कति नमिठो एउटा छोरीको उसको है आज इज्जत लुटिनु भन्दा सबैभन्दा ठुलो आज कुनै चिज हराउनु छ भने अरू हुनसक्छ? तपाईँको सुन हराओस्, तपाईँको हिरा हराओस्, तपाईँको मोती हराओस्, त्यसले तपाईँलाई असर पार्दैन। तपाईँको सुन चोरियोस्, मोती चोरियोस्, हिरा चोरियोस्, तपाईँलाई के असर पर्दैन। तर तपाईँको जब इज्जतमाथि हात लाग्छ, यो छोरी मान्छेहरूलाई साह्रै ठुलो एउटा दुःखदायी कुरा हो। आहा, ईश्वरको कस्तो ठुलो उद्देश्य रहेछ म मान्छेमाथि। मैले आजसम्म यो कुरा त कहाँ थाहा पाएको थिएन। यति बुझेको थिएँ मलाई भगवान्ले जन्माएका हुन्, खानु लाउनु, एक दिन मर्नु सकिए बाबा, यति नै बुझेको थिएँ। तर होइन, यति मात्रै होइन, तपाईँले मेरो सृष्टिको उद्देश्य तपाईँलाई थाहा छ? तपाईँ किन मान्छे भएर सृष्टि हुनुभयो? तपाईँ किन कुकुर हुनु भएन? तपाईँ किन गधा भएर जन्मिनु भएन? किन तपाईँ संसारको अरू जीव जनावर हुनु भएन? किन तपाईँलाई मान्छे नै ईश्वरले बनाए? थाहा छ तपाईँलाई? सोच्नु भएको छ कुनै दिन तपाईँले कौडामा बसेर किन म मान्छे भएला नि सोच्नु भएको छ? फुर्सदै छैन हामीलाई त्यो सोच्ने। छोराको विषयमा सोच्दा, छोरीको विषयमा सोच्दा, पढाइको विषयमा सोच्दा, करियरको विषयमा सोच्दा, बिहाको विषयमा सोच्दै जिन्दगी जान्छ। तर त्यो सबै कुराहरूभन्दा अत्यन्तै महत्त्वपूर्ण एउटा सोच तपाईँले गर्नुपर्छ, त्यो चाहिँ किन म यो संसारमा ईश्वरले मलाई मान्छे भएर बनाउनु? किन यो संसारमा मान्छे यस्तो प्राणी हो जसलाई पवित्र शास्त्रले भन्छ मैले नि यो मान्छेलाई मेरै समानता र मेरै स्वरूपमा मैले बनाएको हो भन्छ। थाहा छ तपाईँलाई ईश्वर कस्तो छ भनेर तपाईँले हेर्नु पर्यो भने कहाँ जाने? लुगा सुगा गम्बुट लगाएर कहाँ जाने? ईश्वर कस्तो छ बाइबलमा लेखिएको छ, एउटा पद पढौँ। उत्पत्तिको पुस्तकमा भन्छ, जब यो संसारमा मानवलाई ईश्वरले बनाउनु भयो अनि उहाँले बनाउँदा मान्छेलाई चाहिँ आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो भन्छ। यहाँनिर उत्पत्तिको पुस्तक है, यहाँनिर हामी यो कुरा पाउँछौँ 2 अध्याय 1 अध्याय 26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऔँ।
अनि परमेश्वरले भन्नुभयो हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। ईश्वरले जब मान्छेलाई बनाउने कुरा, उहाँले सारा सृष्टि गर्नुभयो, आकाश, पृथ्वी, घाम, जुन, तारा, नक्षत्र, सारा उद्भिद, पशु, प्राणी सबै बनाउनु भयो। आखिरमा मान्छे बनाउँदा भन्छ यो मान्छेलाई चाहिँ नि हामी हाम्रै स्वरूपमा, मेरो आफ्नै स्वरूप, आफ्नै समानतामा बनाउनु पर्छ। यसैले याद गर्नुहोस्, ईश्वरले उहाँ जस्तै चाहिँ नि अरू संसारका पशु प्राणीलाई बनाएन है। यसैले यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। सबै संसारको प्राणी र मान्छे एउटै हो भन्ने यो ठुलो भ्रमबाट हामी मुक्ति हुनुपर्छ। किन? म तपाईँलाई कारण बताउँछु। ईश्वरले चाहिँ मान्छेलाई मात्रै आफ्नो स्वरूप र समानतामा बनाउनु भयो। ईश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले चाहिँ भला र खराब छुट्याउन सक्छ। र आज असल र खराब छुट्याउन सक्ने त्यो क्षमता भनेको चाहिँ मान्छे बाहेक अरू कसैमा हुन्छ? हुँदैन। तपाईँले एकपल्ट हेर्नुहोस्, कतिलाई ट्रेनिङ दिएकोहरू, पशुहरूलाई पनि ट्रेनिङ दिन्छ, त्यो ट्रेनिङ दिएको कति कुराहरू सिक्छ, तर असल के हो खराब के हो भन्ने कुरा चाहिँ नि याद गर्नुहोस् है। यो चाहिँ मान्छेले बाहेक अरू कुनै संसारका प्राणीहरू छुट्याउन सक्दैन। तयारी हुनु पर्थ्यो, किनभने बेहुला चाहिँ कुनै पनि बेला आउँछ। त्यो बेहुला चाहिँ रातको 12 बजी नै आउन सक्छ। यसैले यहाँ एउटा तपाईँलाई दृष्टान्त बताएको छ, म तपाईँलाई त्यो अलिकति सुनाउनु पर्यो। मत्ती 25 अध्यायमा यहाँनिर दुलहा चाहिँ रातको 12 बजे आयो भनेर यहाँ भनेको छ। यसले एउटा हामीलाई सन्देश दिएको छ है। हामी बिहाको त्यसपछि चाहिँ हामी सुन्नेछौँ। 25 अध्यायमा यहाँनिर 10 कन्याको दृष्टान्त भनेको छ। तब स्वर्गको राज्य 10 कन्या जस्तो हो, 10 कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्नो बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्नो बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलहाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूका तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निप्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाब दिए, अह, नत्र हामीहरू र तिमीहरूको लागि यथेष्ट हुँदैन, तर बरु बेच्नेहरूका जाऊ र आफ्नो निम्ति किन। अनि तिनीहरू किन्न गएको बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र बिहा भोजमा पसे अनि ढोका थुनियो। हेर्नुहोस् त, यहाँ के भन्नु खोजेको यसले भन्दाखेरि दुलहा चाहिँ त्यो मग्नी गरेर गएको दुलहीलाई चाहिँ कुनै पनि बेला लिन आउँछ, उसलाई त्यो दिन समय तोकिएको हुँदैन। यसैले उसले चाहिँ आफैलाई तयार गरेको गरेकै गरेको गरेकै राख्नुपर्छ। उसले राति सुत्दा पनि त्यो वस्त्र चाहिँ लगाएरै सुतेको हुनुपर्छ। उसलाई जुन दुलहाले दिएको हुन्छ ऊ हरेक समय आफूले आफैलाई तयार गरेर बसेको हुनुपर्छ। अकस्मात अन्धारातमा खबर आयो, दुलहा आयो, माइक बज्दैछ, ढोल बज्दैछ भनेर हल्ला गर्दाखेरि त्यतिखेर चाहिँ अल्छेनी दुलही छ, लुगा पनि छैन, किन आएको रातको 12 बजी यो पड्के भनेर चाहिँ त्यतिखेर उसले भन्यो भने तिनी गइन्, तिनको बिहा हुँदैन। किनभने दुलहा एकपल्ट मात्रै आउँछ लिन। यदि दुलहा आएको बेलामा दुलहीलाई भेटिन भने, तयार भेटिन भने दुलहा फर्केर जान्छ। अब त्यो दुलही मग्नी भएको थियो, तर त्यो दुलहीको बिहा हुँदैन। कति ठुलो बदनामी हुन्छ। अनि हतार हतार त्यो दुलही फर्किसकेपछि चाहिँ नि, ए दुलहा फर्किसकेपछि चाहिँ नि दुलही चाहिँ अत्तालिँदै कराउँछिन्, लौ न हजुर कहाँ जानुभयो, कहाँ जानुभयो कराउँछिन्। तर त्यतिखेर दुलहा गइसकेको हुन्छ। दुलहाले उसको आवाज सुन्दैन। यो चाहिँ श्रेष्ठ गीत किताब म पढी मात्रै दिन्छु, हामीले यसलाई अलिकति यो वर्णन गरेको मात्रै, म तपाईँलाई यसलाई इन डिटेल्स अहिले केही कुरा बताउँछु। ध्यानसँग सुन्नुभयो भने चाहिँ आज तपाईँहरू धेरैको लागि ऐतिहासिक दिन हुनेछ यो चाहिँ है। यहाँनिर श्रेष्ठ गीतमा लेखेको छ, यो दुलहा आए अनि दुलहा आउँदाखेरि चाहिँ नि दुलही तयार रहेन रहेछ। अनि दुलहा फर्केर गएपछि कस्तो नमिठो हुन्छ। हेर्नुहोस् है, यहाँ के भनेको छ भने दुलहा आयो, हेर्नुहोस् है, म त निदाइरहेकी छु तर मेरो हृदय जागिरहन्छ, यो त मेरी प्रियको स्वर हो जसले यसो भन्दै ढकढकाइरहनु भएको छ, मेरी बहिनी, मेरी प्रिय, मेरी ढुकुर, मेरो निष्कलङ्किता, मेरी निम्ति खोलिदेऊ, किनकि मेरो शिर शीतले र मेरा केशहरूका लर्कनहरू रातका थोपा लप्रक्क भएका छन्। दुलहाले बाहिर आइसक्यो अनि भन्छ म आइपुगेँ, मेरो प्रिय म आइपुगेँ तिमीलाई लिन भन्छन्। तर अब यो दुलही चाहिँ अल्छिनी रहेछ। यो के भएको रहेछ हेर्नुहोस् है, मैले आफ्नो वस्त्र फुकालिसकेकी छु, म कसरी लगाउँ, मैले आफ्नो पाउ धोइसकेकी छु, म तिनलाई कसरी मैला पारौँ। अब उसले ढोका खोल्नु भनेको त उसलाई जुन दुलहीको लुगा दिएकी आज उस दुलहाले दिएका थिए त्यो त उसले फुकालिछिन्। त्यो दुलहाले दिएको लुगा त उनले लगाएकै रहेनछ। अब के भयो, दुलहालाई भेट्नु जाँदा त दुलहाको लुगासँग जानु पर्यो, बेहुलीको लुगा लाएर। अहिले यहाँ भाइलाई भेट्न दिपेन्द्रको अगाडि चाहिँ तृप्ति बेहुली हुँदाखेरि चाहिँ घरमा मसलाको लुगा लाएर हुन्छ? बहिनी कहाँ हेर्छौ तिमी भाँडामा त जाऊ भन्छ। आज बहिनी पुरा रीतिले दुलहाले दिएको दुलहीको लुगा लाएर आएकी छ। अब त्यसपछि के हुन्छ भने अब उसले भन्छ ऊ त खोल्ने एकदमै उसले उसको अवस्था भएन, उसले लुगा खोलेको रहेछ। हतार पत्तार उसले सिँगार पटार गर्दाखेरि त नि दुलहा गइसकेको रहेछ। यस कारण त्यसपछि के भयो यहाँ भन्छ सुन्नुहोस् है, म आफ्ना प्रियको निम्ति खोलिदिन उठे, मेरा हातहरूले गन्धरस र मेरा औँलीहरूले सुगन्धित गन्धरसको आग्लोका हातहरूमाथि चुहाए। मैले मेरो प्रियको निम्ति खोलिदिएँ, तर मेरो प्रिय हटेर गइसक्नु भएको थियो। उहाँ बोल्नुहुँदा मेरो होस हरायो। मैले उहाँलाई खोजेँ तर मैले उहाँलाई भेटाइनँ। मैले उहाँलाई बोलाएँ तर उहाँले मलाई जवाब दिनु भएन। सहरमा वरिपरि घुमिहिँड्ने पहरेदारहरूले मलाई भेटाए, तिनीहरूले मलाई हिर्काए, तिनीहरूले मलाई घाइते बनाइदिए। पर्खालका रखवालाहरूले मबाट मेरो घुम्टो खोसेर लगे। कस्तो नमिठो कुरा हेर्नुहोस् त, के भइसकेको रहेछ दुलहा गइसकेको छ। अब कस्तो बेइज्जती भयो त्यो दुलहीको। ऊ लुगासुगा लगाइन्, उठेर पनि गइन्, बाहिर निस्किँदा दुलहा थिएन। तर दुलहाको साटामा उसले त्यो सहरको पहरेदारहरू भेटे। यसो हेरे, यत्रो यत्रो तिग्रा भएको मान्छेहरू आए। एउटा दुलही दुलहा नभएको राति आउँदैछ अनि तिनको इज्जत लुट्यो। इज्जत लुगा फुकाले भनेको के भनेको? इज्जतमाथि हात लगाऊ। कति नमिठो एउटा छोरीको उसको है, आज इज्जत लुटिनु भन्दा सबैभन्दा ठुलो आज कुनै चिज हराउनु छ भने अरू हुनसक्छ? तपाईँको सुन हराओस्, तपाईँको हिरा हराओस्, तपाईँको मोती हराओस्, त्यसले तपाईँलाई असर पार्दैन। तपाईँको सुन चोरियोस्, मोती चोरियोस्, हिरा चोरियोस्, तपाईँलाई के असर पर्दैन। तर तपाईँको जब इज्जतमाथि हात लाग्छ, यो छोरी मान्छेहरूलाई साह्रै ठुलो एउटा दुःखदायी कुरा हो। त्यसै कारण ती दुलहीले आफैले आफैलाई दुलहाको वस्त्र लगाएर उसले जतिखेर पनि तयार बस्नु पर्थ्यो। अचानक दुलहा आउँथ्यो, उनी झट्टै निस्किन्थिन्। अनि उनीहरूको प्रचलन अनुसार के थियो भनेदेखि दुलहाले चाहिँ विशेष प्रकारको तेल आज उसलाई दिइराखेको थियो त्यो उपहारको रूपमा। अनि उसले त्यो दियोमा चाहिँ तेल हालिबस्नु पर्थ्यो ताकि त्यो तेल त्यो दियो ननिभोस् भनेर। तर दुलहा आउँदाखेरि त तेल पनि लगाएको रहेन रहेछ, लुगा पनि भत्ताबुङ्गो खोलेको रहेछ। अनि दुलहा आएर तयार नपाउँदाखेरि दुलहा फर्केर गए। अनि त्यसपछि त्यो दुलहीलाई दुलहाले भेटेन, उसको इज्जत लुट्नेहरूले भेट्यो, उसको इज्जत बर्बाद पारिदियो, खत्तम भयो। उसले आफ्नो सर्वस्व गुमाए। दुलहासँग त भेट्ने उसको सपना चकनाचुर भयो। तर याद गर्नुहोस्, उसको इज्जत पनि गयो। यसैले हाम्रा दुलही चाहिँ ऊ हर घडी हर समय तयार हुनुपर्छ भनेर नि उसलाई चाहिँ त्यो एउटा विशेष प्रकारको उपहार, त्यसलाई चाहिँ मैले मतान भने, त्यो मतान चाहिँ उसले लिएर चाहिँ त्यसलाई हेर्दै उसले बाटो हेर्दै बस्नु पर्थ्यो। मेरो दुलहा यो मलाई लिएर जानु भएको छ, आउनुहुन्छ होला, लिएर जानु भएको छ, आउनुहुन्छ होला। उसले तयार गरेर तयार गरेर राख्नु पर्थ्यो। अनि उसले के गर्नु पर्थ्यो अरे भन्दाखेरि नि, उसले चाहिँ त्यो मङ्नी गरिसकेपछि आफैलाई अलग पारेर राख्नु पर्थ्यो। अनि उसले आफ्नो मुहारलाई ढापेर राख्नु पर्थ्यो ताकि सबैले थाहा पाउनु पर्थ्यो, ए यसको त मङ्नी भएको रहेछ, यो त बिहा हुन लागेकी रहेछिन् भनेर सबैले चिन्थे। अनि उसमाथि कसैले नजर लाउँदैन थिए है, त्यो दुलहीले, जो हुनेवाला दुलहीले। अनि त्यो कन्याले चाहिँ त्यो समय थाहा पाउँथेन, उसले हर समय तयार हुनु पर्थ्यो। अनि कन्या जुन दिनदेखि मङ्नी भएर उसको पिताको घरमा बस्थ्यो, तर ऊ पिताको घरमा भए पनि उसले चाहिँ आफ्नो पतिको घरलाई त्यो दिनदेखि सोच्न थाल्नु पर्थ्यो, अब मेरो घर यो होइन, अब मेरो घर पतिको घर हो। जसरी तृप्तिले मङ्नी गरेको दिनदेखि, कुरा चलेको दिनदेखि आफ्नो पतिको घरलाई सम्झिन्थ्यो, मेरो घर दिपेन्द्रको घर हो, अब म उसकोमा जानुपर्छ, उसको घरलाई मैले स्याहार्नुपर्छ, उसको घर नै मेरो घर हो। उसले आफ्नो बाबुको घरलाई चाहिँ बिर्सिनु पर्थ्यो है। कस्तो कुरा छ यहाँनिर है। त्यसपछि चाहिँ भन्छ त्यो कन्याले चाहिँ आफूलाई यति साह्रो पवित्र राख्नु पर्थ्यो, कुनै पनि पर पुरुषसँग उसले सम्बन्ध राख्नु हुँदैन थियो। यसैले त्यो एउटा टाइम दिएको हुन्थ्यो, करिबन वर्ष दिन। त्यो समयभरि चाहिँ दुलहाले आज खबर लिइबस्थ्यो, याद गरिबस्थ्यो। कसैसँग त्यसको लभ छ भने वर्ष दिनमा भागेर गइहाल्थ्यो। कसैसँग त्यसको केही थियो भने उसले वर्ष दिनभित्रमा त्यो दुलहीको एउटा परीक्षण काल हुन्थ्यो। अब हामीले त अघि सोध्यो दुईजनाले कसैसँग लभ थियो भने थिएन भने उनीहरूले है। अब थियो भने पनि बिहे भइसक्यो, सिद्धिन्छ त्यसपछि त। तर त्यतिखेर चाहिँ एक वर्षको समय त्यो अवधिभरि हेरिन्थ्यो। यसैले कसैसँग छ भने एउटा टाप लगाइहाल्थ्यो है। कुनैसँग सम्बन्ध नराखी उसले आफ्नो पतिको लागि आफूलाई चोखो राख्नु पर्थ्यो। अर्को कुरा चाहिँ तिनले अघि मैले भने त्यो समयभरि दुलहा आउने समयभरि आफैलाई चाहिँ सुन्दरी बनाइबस्नु पर्थ्यो। कसरी हुन्छ म मेरो दुलहा आउँदाखेरि चाहिँ राम्रै देखिनुपर्छ। अहिले जस्तो ब्युटी पार्लरको कुरा होइन त्यतिखेर, तर मैले आफैलाई यति सुन्दर बनाउनु पर्छ, मैले आफैलाई मेरो दुलहाले मलाई जब हेर्छ, मेरो दुलहाले मलाई हेर्दाखेरि अवाक हुनुपर्छ, वाह तिमी जस्तो सुन्दरी संसारमा अरू को छिन् र, दुलहाले यसो भन्नुपर्छ भनेर नि त्यो दुलहीले आफैलाई सिँगारेको सिँगारेकै सुन्दर बनाएको बनाएको राख्नु पर्थ्यो। यसको एउटा यति मिठो अर्थ छ, अहिले म तपाईँलाई बताउँदै जान्छु। त्यसपछि अब के हुन्थ्यो, दुलहा लिनु आउँदाखेरि चाहिँ दुलहीले चाहिँ आफैलाई पुरा रीतिले तयार राखेर एकदम दुलहालाई स्वागत गर्न रेडी हुनु पर्थ्यो। अनि जब दुलहा आउँथ्यो त्यसपछि दुलहाले दुलहीलाई त्यो बेहुलीको घरदेखि आफ्नो घरमा लान्थे। अनि उसको घरमा गएपछि यस्तो भयङ्कर बिहा हुन्थ्यो। यहुदीहरूको परम्परा अनुसार 7 दिन बिहा भोज हुन्थ्यो। कस्तो अचम्मको कुरा, आमा कति दिन?
7 दिन। अहिले हामी 7 घन्टा पनि मुस्किल छ समय निकाल्न हामीलाई। 7 दिन बिहा भोज हुन्थ्यो। तर त्यतिखेर के हुन्थ्यो भने नि, 7 दिनसम्म यता बिहा भोज छ, आउने जानेहरूले भोज खाइरहेको छ, खाइरहेको छ। तर त्यो 7 दिनको समय चाहिँ दुलहा दुलहीले चाहिँ आफ्नो सेपरेट समय बिताउँथे। दुलहा दुलही चाहिँ एकदम उनीहरू आनन्दमा उनीहरू आज व्यस्त हुन्थे। उनीहरूले त्यो सातौं दिनसम्म आफैलाई एउटा गुप्त स्थानमा लुकाएर राख्थे। जब 7 दिन सिद्धिएपछि, 7 दिन सिद्धिएपछि दुलहा र दुलही चाहिँ अब त्यसपछि बाहिर निस्कन्थे। कति ठुलो यसको एउटा आत्मिक रहस्य छ प्रियहरू। आज भाइले दिपेन्द्र लगेर 7 दिनसम्म भोज खुवाएर लुकाइराख्नु भनेको होइन, तर त्यसको एउटा आत्मिक अर्थ छ। यो सबै कुराहरू मैले किन भनेको भन्दा अब मैले जे भन्न गइरहेको छु यो कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ अहिले मैले भन्दै गरेको वचनहरू बुझ्नुहुन्छ, नत्र भने त तपाईँ नि अरू बेमा गएको जस्तै हो। तपाईँ बेमा जानुहुन्छ गर्दैछ, बेमा के भन्यो भन्दा के भन्यो भने जानु त भयो नि बेमा, तर के बुझ्नुभयो त्यहाँ गएर? मैले भने यसकारण यो बिहा चाहिँ खानु मात्रै होइन, तर बुझ्ने बिहा पनि हो। हामी धेरैवटा बिहा चाहिँ खानु मात्रै गयौँ, यसो हेर खानु दिन थाल्यो, डल्लै लेखाएर खाइहालौँ, त्यही त हो हामी बिहामा होइन। तर यहाँ लेखाउनु पर्दैन। तर यहाँ चाहिँ यो बिहा चाहिँ तपाईँ र मैले बुझ्ने बिहा हो। यदि तपाईँ र मैले यो बिहालाई बुझ्यो भने, मैले भने तपाईँ र मेरो जिन्दगीको आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन हुन्छ। जीवन परिवर्तन हुन्छ हाम्रो, हाम्रा सोचहरू परिवर्तन हुन्छ। यहाँ जस्तो आएको थियौँ हामी त्यस्तो जाँदैनौँ, हामी अर्कै भएर जान्छौँ। आहा आहा आहा, ईश्वरको कस्तो ठुलो उद्देश्य रहेछ म मान्छेमाथि। मैले आजसम्म यो कुरा त कहाँ थाहा पाएको थिएन, यति बुझेको थिएँ मलाई भगवान्ले जन्माएका हुन्, खानु लाउनु, एक दिन मर्नु सकिए बाबा, यति नै बुझेको थिएँ। तर होइन, यति मात्रै होइन, तपाईँले मेरो सृष्टिको उद्देश्य तपाईँलाई थाहा छ। तपाईँ किन मान्छेहरू सृष्टि हुनुभयो? तपाईँ किन कुकुर हुनु भएन? तपाईँ किन गधा भएर जन्मिनु भएन? किन तपाईँ संसारको अरू जीव जनावर हुनु भएन? किन तपाईँलाई मान्छे नै ईश्वरले बनाए? थाहा छ तपाईँलाई? सोच्नु भएको छ कुनै दिन तपाईँले कौडामा बसेर किन म मान्छे भएला नि सोच्नु भएको छ? फुर्सदै छैन हामीलाई त्यो सोच्ने। छोराको विषयमा सोच्दा, छोरीको विषयमा सोच्दा, पढाइको विषयमा सोच्दा, करियरको विषयमा सोच्दा, बिहाको विषयमा सोच्दै जिन्दगी जान्छ। तर त्यो सबै कुराहरूभन्दा अत्यन्तै महत्त्वपूर्ण एउटा सोच तपाईँले गर्नुपर्छ, त्यो चाहिँ किन म यो संसारमा ईश्वरले मलाई मान्छे भएर बनाउनु भयो? किन यो संसारमा मान्छे यस्तो प्राणी हो जसलाई पवित्र शास्त्रले भन्छ, मैले नि यो मान्छेलाई मेरै समानता र मेरै स्वरूपमा मैले बनाएको हो भन्छ। थाहा छ तपाईँलाई ईश्वर कस्तो छ भनेर तपाईँले हेर्नु पर्यो भने कहाँ जाने? लुगा सुगा गम्बुट लगाएर कहाँ जाने? ईश्वर कस्तो छ बाइबलमा लेखिएको छ, एउटा पद पढौँ। उत्पत्तिको पुस्तकमा भन्छ, जब यो संसारमा मानवलाई ईश्वरले बनाउनु भयो अनि उहाँले बनाउँदा मान्छेलाई चाहिँ आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो भन्छ। यहाँनिर उत्पत्तिको पुस्तक है, यहाँनिर हामी यो कुरा पाउँछौँ 2 अध्याय 1 अध्याय 26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ
अनि परमेश्वरले भन्नुभयो, हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
र तिनीहरूले समुद्रका माछामाथि
त्यति मात्रै। ईश्वरले जब मान्छेलाई बनाउने कुरा, उहाँले सारा सृष्टि गर्नुभयो, आकाश, पृथ्वी, घाम, जुन, तारा, नक्षत्र, सारा उद्भिद, पशु, प्राणी सबै बनाउनु भयो। आखिरमा मान्छे बनाउँदा भन्छ, यो मान्छेलाई चाहिँ नि हामी हाम्रै स्वरूपमा, मेरो आफ्नै स्वरूपमा, आफ्नै समानतामा बनाउनु पर्छ। यसैले याद गर्नुहोस्, ईश्वरले उहाँ जस्तै चाहिँ नि अरू संसारका पशु प्राणीलाई बनाएन है। यसैले यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। सबै संसारको प्राणी र मान्छे एउटै हो भन्ने यो ठुलो भ्रमबाट हामी मुक्ति हुनुपर्छ। किन? म तपाईँलाई कारण बताउँछु। ईश्वरले चाहिँ मान्छेलाई मात्रै आफ्नो स्वरूप र समानतामा बनाउनु भयो। ईश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले चाहिँ भला र खराब छुट्याउन सक्छ। र आज असल र खराब छुट्याउन सक्ने त्यो क्षमता भनेको चाहिँ मान्छे बाहेक अरू कसैमा हुन्छ? हुँदैन। तपाईँले एकपल्ट हेर्नुहोस्, कतिलाई ट्रेनिङ दिएकोहरू पशुहरूलाई पनि ट्रेनिङ दिन्छ, त्यो ट्रेनिङ दिएको कति कुराहरू सिक्छ, तर असल के हो खराब के हो भन्ने कुरा चाहिँ नि याद गर्नुहोस् है। यो चाहिँ मान्छेले बाहेक अरू कुनै संसारका प्राणीहरू छुटाउन सक्दैन। त्यसमा एउटा ठुलो फरक छ अरू पशु पंक्षी र मान्छेमा चाहिँ। तपाईँले जीवनभरि पालिराखेको गाईले फुत्ते हुम्के गएर घाममै खोर्सानी खाइदिन्छ। मैले मेरो आमाले मालिकले कति दुःख गरेर खोर्सानी रोपेको, भात खाँदा कडाप्पै टोक्ने खोर्सानी कहाँ खाइदिनु भन्दैन त्यसले। घिउ घाममा सुकाइरहेको थियो, जीवनभरि पालेको काले कुकुरले आएर खप लगाइ खाइदिन्छ, खप खप खाएर जान्छ। मै मेरो घरको मालिकको पाहुना आउँदा खुवाउनु राखेको घिउ भनेर उसले बुझ्दैन। किन? त्यो के हो? पशु हो। तर हामी मान्छेले बुझ्छौँ, याद गर्नुहोस्। यसैले यो फरक छ। तपाईँ र मैले मान्छे र पशुलाई एउटै झोलामा हाल्नु हुँदैन। परमेश्वरले सृष्टि गर्दा नै फरक फरक सृष्टि गरेको छ। पशुलाई पशु नै बनाउनु भयो, पंक्षीलाई पंक्षी नै बनाउनु भयो, अनि मान्छेलाई चाहिँ उहाँले भने यो मान्छे चाहिँ म जस्तै हुनुपर्छ हौ। यसै कारण संसारमा मान्छेलाई चाहिँ ईश्वरको सन्तान भनिन्छ, ईश्वरको सन्तान। अनि यो संसारमा मान्छे मात्र यस्तो जाति हो जसले ईश्वरलाई मेरो परमेश्वर, मेरो बाबु, मेरो सृष्टिकर्ता भनेर पुज्छ। तपाईँले देख्नु भएको छ बाँदरहरूले पूजा गर्दै गरेको छ कि? संसारमा हेर्नुहोस् त, संसारमा कुनै पनि चिजले उसले जान्दैन मैले पूजा भक्ति गर्नुपर्छ भनेर। तर यो संसारको मान्छे जाति जतिसुकै अविकसित, जतिसुकै अशिक्षित भए पनि मान्छेले अब भगवानलाई पूजा गर्नुपर्छ, देवता मान्नुपर्छ भनेर सानो थान बनाएर, सानो मन्दिर बनाएर मान्छेले चाहिँ पूजा आजा गर्छ। यो फरक छ पशु र मान्छेमा। तर संसारका पशुले कहिले पनि गएर उसले मन्दिर बनाउँदैन, कहिले पनि गएर उसले भगवान खोज्दैन, कहिले पनि भगवानको पूजा गर्नुपर्छ भन्ने त्यो चेतना तिनीहरूमा हुँदैन। तर मान्छेमा चाहिँ किन हुन्छ? किनभने मान्छेलाई चाहिँ परमेश्वरले आफ्नो आत्मा दिएर सृष्टि गर्नुभएको छ। सुन्नुहोस् है गम्भीर भएर। यसैले गर्दाखेरि आज हामी मान्छे र पशुमा चाहिँ एउटा फरक छ। र हामी मान्छे चाहिँ हाम्रो मनमा चाहिँ भक्ति गर्नु, ईश्वरको सेवा गर्नु, ईश्वरको पूजा गर्नु भन्ने हाम्रो भित्र मनबाट एउटा चाहना हुन्छ, चाहना। यसकारण त हामी धर्म कर्म गर्छौँ, हामी पूजापाठ किन गर्छौँ? किनभने हाम्रो भित्र मनमा ईश्वरले आफ्नो मन हालिदिनु भएको छ। आत्मा भनेको चाहिँ नि ईश्वरको मन। यसैले यो संसारमा हामीले देखिने तीनवटा, हामी यो जो संसारमा हामी मान्छे छौँ नि, यो मान्छेमा तीनवटा कुरा छ। सुन्नुहोस् है, त हल्ला गर्नु हुँदैन, छपक्कै बस्नुपर्छ, नभए यत्रो मैले बोलेको व्यर्थ हुन्छ। तपाईँ र म तीनवटा चिजमा हामी बनिएका छौँ। यो जो तपाईँ र मैले देखिरहेका छौँ बाहिरी आवरण, यो शरीर मात्रै हो। यसलाई चाहिँ ईश्वरले माटोबाट बनाउनु भयो। यसैले एक दिन जब हामी मर्छौँ तपाईँ र मलाई मट्टी दिन्छ। अब तपाईँले बाजे बराजु कुन पालादेखि माटोको सुरु भयो, यो मट्टी दिने चाहिँ कुन शास्त्रमा लेखेको थियो र मान्छे मरेपछि मट्टी दिनुपर्छ भन्ने कुरा आयो? एकपल्ट खोजेर हेर्नुहोस्, बाइबलमा लेखेको शास्त्र, बाइबल शास्त्रमा लेखेको छ, तिमी माटो हो, एक दिन तिम्रो शरीर चाहिँ माटोमै जान्छ है, र तिमीलाई एक दिन माटो दिनेछ। यसैले जुनै पनि संसारका बडे बडे मान्छे मरे पनि हामी मट्टी दिन्छौँ गएर उसलाई। आगोले जलाउँदैछौँ तर पनि मट्टी दिएर आएको भन्छौँ हामी। मान्छेलाई मट्टीलाई मट्टी नै दिएर अन्त्य हुन्छ। यो बाहिरको शरीर चाहिँ हो माटोबाट बनेको, यो चाहिँ संसारसँग समाजसँग परिचित छ। अर्को चिज छ हामीसँग प्राण। प्राण भनेको चाहिँ आफूसँग परिचित छ। तपाईँलाई भोक लागेको, तपाईँलाई तिर्खा लागेको तपाईँलाई थाहा हुन्छ, तपाईँलाई ज्वरो आयो तपाईँलाई थाहा भयो, ए मलाई टाउको दुख्यो, मलाई भोक लाग्यो, मलाई थाहा हुँदैन, मैले बिचरालाई भक्कु भोक लागेछ भनेर हामी हेर्छौँ। कतिजना कसैको भुँडी नै ख्याप्टे हुन्छ, टन्नै खाए पनि त्यस्तै हुन्छ, भोलि थाहा पाउँदैन हामी। त्यो चाहिँ प्राण चाहिँ आफूसँग परिचित छ, मेरो प्राणले मलाई चिन्छ। तर अर्को चिज छ हामीमा, आत्मा पनि छ। हामीमा तीनवटा कुरा, शरीर, प्राण र आत्मा। आत्मा चाहिँ ईश्वरसँग परिचित छ। यसैले आत्माले जब जब तपाईँ र मलाई दुःख र कष्ट पर्छ, त्यो आत्माले हे भगवान भनिहाल्छ, हे प्रभु। यो आत्मालाई कसैले सिकाउनु पर्दैन। तँलाई साह्रो पऱ्यो सुनकोसीले भमे डुबाएर बगाउन हटेकोलाई भगवान पुकार्नु नि भन्नु पर्दैन। अचानक मुखबाट निस्किन्छ भगवान, हे ईश्वर, हे प्रभु, अल्लाह, लर्ड भनेर मान्छेले भनिहाल्छ। किन?
हामी भित्र भएका आत्मा चाहिँ ईश्वरसँग सम्बन्ध राख्ने भएको हुनाले त्यो आत्माले चाहिँ ईश्वरको खोजी गर्छ, ईश्वरको पुकारा गर्छ। तर पशुहरूमा आत्मा नभएको हुनाले तिनीहरूले कहिले ईश्वर खोज्दैन। तिनीहरूमा शरीर र प्राण मात्रै हुन्छ। आत्मा हुँदो हो त तिनीहरूले ईश्वरलाई खोज्ने थिए, ईश्वरको भक्ति गर्नका लागि उनीहरूले मन्दिर मस्जिदहरू गिर्जाहरू धाउने थिए, तर छैन। यसै कारण हामी चाहिँ आत्मिक प्राणीहरू हो। ईश्वरले हाम्रो लागि यति सुन्दर सुन्दर विचारहरू हाम्रो लागि राखेको छ। अनि उहाँले हामीलाई बताउन चाहनुहुन्छ, मेरो नानी हो, मेरो छोराछोरी हो, मेरो सृष्टि हो, म तिमीहरूलाई मेरो उद्देश्य बताउन चाहन्छु। मेरो मनमा नि तिमीहरूको लागि कस्तो कस्तो कुराहरू मैले सोचेको छु, म त्यो कुरा भन्न चाहन्छु, के तिमीहरू सुन्न चाहन्छौ भनेर उहाँले भन्नुहुन्छ। यसैले भन्नुहुन्छ क्या उहाँले, जसको कान छ त्यसले सुनोस्, कान हुनेहरूले सुन्नुहोस् भन्छ। जसको कानहरू छ त्यसले सुन्नुहोस् है, आज म केही भन्न चाहन्छु। परमेश्वरले आज तपाईँलाई यहाँ ल्याउनु भएको छ। तपाईँलाई उहाँले केही बताउन चाहनुहुन्छ तपाईँको जीवनको विषयमा। आज हाम्रो भाइ दिपेन्द्र बहिनी प्रीतिको बिहामा ल्याएर तपाईँलाई ईश्वरले एउटा उद्देश्य बताउन चाहँदै हुनुहुन्छ। उहाँको उद्देश्य तपाईँप्रति के छ भन्ने कुरा तपाईँलाई बताउनका लागि नै तपाईँलाई यहाँ परमेश्वरले ल्याउनु भएको। यसैले यहाँ भन्छ, धन्य हो त्यो मान्छे जसलाई हे प्रभु तपाईँले आफ्नो भवनमा ल्याउनुहुन्छ। आज तपाईँलाई याद गर्नुहोस् है, मलाई त आज ध्रुव दाइले, ध्रुव मामा, काका, फुपूले बोलाएर आएको नि म भनेर नभन्नुहोस्। तपाईँलाई आज ईश्वरले ल्याउनु भएको। मेरो छोरा, मेरो छोरी, आज तँ त्यो घरमा जा, तेरो निम्ति मैले यस्तो यस्तो कुरा सोचेको छु, तैँले अहिलेसम्म सुनेकै छैनस्, तैँले अहिलेसम्म बुझेकै छैनस्, तैँले अहिलेसम्म थाहा पाएकै छैनस्, तर मेरो यस्तो विचार छ तेरो जीवनप्रति, म आज तँलाई बताउन चाहन्छु भनेर नि तपाईँलाई आज यहाँ ल्याएँ। यसैले तपाईँले आज ईश्वरले तपाईँलाई केही कुरा भन्न चाहँदै हुनुहुन्छ भने के तपाईँ होसियारीसँग सुन्नु पर्दैन? तपाईँले कान थाप्नु पर्दैन? आज तपाईँ परमप्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ, आकाश र पृथ्वीको सृष्टिकर्ता बोल्न चाहनुहुन्छ। यो बोल्दै गर्ने मान्छे तपाईँसँग बोलेको नसम्झिनुहोस्। तपाईँलाई म मेरो बुद्धिको कुरा, मैले कथा कहानीको कुरा, मन गणन्ते कपोकल्पित कुरा सुनाउँदिनँ तपाईँलाई। मैले सुनाउने कुरा परमेश्वरको वचनबाट सुनाउँछु। प्रकाशित वाक्य 1:3 यस कारण भन्छ, धन्य हो त्यो जसले परमेश्वरको वाणीलाई सुन्छ, जसले पालन गर्छ, जसले पढ्छ, किनभने समय अब नजिक छ भन्छ। यो पृथ्वीको समय प्रियहरू अब नजिक छ। यो पृथ्वी यसरी रहँदैन जो अहिले हामी देखिरहेका छौँ, यतिकै हुँदैन यो संसार। अहिले म बताउँछु तपाईँलाई यो संसारको हालत के हुन्छ भन्ने कुरा। पढ्नुहोस् त,
यस भविष्यवाणीका वचनहरू
यस भविष्यवाणीका वचनहरू जस जसले पढ्छ,
जसले पढ्छ अनि जस जसले सुन्छ र यसमा लेखेका कुराहरू पालन गर्छ
जस जसले सुन्छ अनि यसमा लेखेका कुराहरू पालन गर्छ, ती धन्य हुन्।
ती धन्य हुन्, किनकि समय नजिकै छ।
समय नजिकै छ, याद गर्नुहोस्। तपाईँले सम्झिनु होला, उहिले बाह्र बाजे बराजुको पालादेखि यो संसार थिए, अझै पनि हजारौं वर्ष हुन्छन्। होइन, संसार नै अब संसारमा पापको घैला भरिसकेको छ संसार। जब स्वर्गले संसारलाई हेर्छ, संसारको पाप चाहिँ नि चुल्लिएर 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 स्वर्गसम्म पुग्न लागिसक्यो। यसैले यो पापले भरिएको संसार अब विनाश हुनेछ। समय नजिक छ अब। यसकारण तपाईँ र मलाई उहाँले आज केही कुरा बताउन चाहनुहुन्छ। धन्य हो त्यो जसले सुन्छ। तपाईँले नसुन्ने, म सुन्दिनँ भनेर जानुभयो भने तपाईँले आफ्नो भविष्यलाई कालो अँध्यारो कोठरीतिर धकेल्नु हो। म सुन्दिनँ भनेर जानु। तपाईँ एउटा अशक्त बिरामी हुनुहुन्छ अनि तपाईँसँग डाक्टर बात गर्न चाहन्छ। डाक्टरले भन्छ तपाईँलाई के भयो, तपाईँको बिराम के छ, तपाईँलाई कसरी यस्तो भयो मलाई भन्नुहोस्। अनि तपाईँले डाक्टरलाई भन्नुहुन्छ। अनि तपाईँको सारा बिराम चेक गरेपछि त्यो डाक्टरको सुन्नुपर्छ। अब सुन्नुहोस्, तपाईँले दबाई यो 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 खानुपर्छ, यो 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 समयमा खानुपर्छ, यो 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 कुरा खानु हुँदैन। तपाईँले डाक्टरको कुरा सुन्नु भएन, ए यस्ता डाक्टरका कुरा कसले सुन्छन्, गोली मारा भनेर हिँड्नुभयो भने तपाईँको जिन्दगी मृत्युको मुखमा जानेछ। त्यसैले यो संसारमा मानिस जाति पापको विरामले नरकमा नाश हुँदैछ र यो संसारमा हाम्रो पापीहरूलाई उपचार गरेर निको पार्न संसारमा प्रभु यीशु मसीह आउनुभयो। लुकाको पुस्तक 5 अध्यायको 31-32 यहाँनिर भन्छ, निरोगीहरूलाई डाक्टरको आवश्यकता पर्दैन, तर रोगीहरूलाई डाक्टरको आवश्यकता पर्छ। त्यसरी नै यो संसारमा धर्मीहरूलाई होइन, म पापीहरूलाई पश्चाताप गर्न बोलाएको आएको हुनुहुन्छ।
अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन
प्रभु यीशुले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन,
तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ।
तर रोगीहरूलाई डाक्टरको खाँचो पर्छ।
म धर्मीहरूलाई होइन
उहाँले भन्नुहुन्छ, म धर्मीहरूलाई होइन,
तर पापीहरूलाई पश्चातापका निम्ति
तर पापीहरूलाई पश्चातापको निम्ति।
बोलाउन आएको हुँ।
याद गर्नुहोस्। अब तपाईँले मनमा आफैले चुपचाप सबै कानहरू थुरेर आँखा बन्द गरेर तपाईँले मनभित्र आफूलाई प्रश्न गर्नुहोस्। तपाईँले आफैलाई प्रश्न गर्नु यस समय, तँ पापी छस् कि धर्मी छस्? के तैँले जिन्दगीमा एउटा पनि पाप गरेको छैनस्? तपाईँले आफैलाई प्रश्न गर्नुहोस्। आत्माले कहिले झुट बोल्दैन है प्रिय, याद गर्नुहोस्। यो मुखले चाहिँ झुट बोल्छ, यसले चाहिँ ढाँटिहाल्छ, किन यहाँ दाग लाग्दैन, बक्कु ढाँटेर आउँछ, यहाँ दाग लाग्दैन। तर आत्माले ढाँट्न सक्दैन। मान्छेले आफैले आफैलाई र ईश्वरलाई चाहिँ ढाँट्नु सक्दैन। बुढीलाई ढाँटे एकैछिनमा थाङ्नामा सुताइदिन्छ भन्छ नि, बुढीले बुढालाई सबलाई सब ढाँटिदिइहाल्छ। तर मान्छेले आफैले आफैलाई र ईश्वरलाई चाहिँ ढाँट्न सक्दैन। यसैले आफैले आफैलाई सोध्नुहोस् एकपल्ट तपाईँले, के त पापी छस्? के तैँले आजको दिनसम्म एउटा पनि पाप गरेको छैनस्? तपाईँले आफूलाई प्रश्न गर्नुहोस्। अब म तपाईँलाई भन्छु, परमेश्वरको वचनले भन्छ, यो संसारमा एउटा पनि धर्मी छैन। मान्छे आमाको गर्भैदेखि पापमा जन्मिन्छ, किनभने जब ऊ गर्भमा आयो त्यो दिनदेखि आमालाई दुःख दिन थाल्यो। उसले 9.5 महिना 10 महिनासम्म आमालाई मृत्युको मुखमा ठेलेर जन्मिने मान्छेले अनि म त धर्मी छु त भन्नु सुहाउँछ? सुहाउँछ भन्नुहोस् त? सुहाउँदैन। कसैलाई मृत्युको मुखमा ठेलेर हामी जन्मिएका हौँ। यसैले बाइबलमा लेखिएको छ, पहिलो आदर ईश्वरलाई, दोस्रो आदर चाहिँ बाबु र आमालाई भनेको छ। ईश्वर पछिको दोस्रो दर्जा यस संसारमा यदि कसैको छ भने त्यो बाबु आमा हो। तर यो समाज, यो संसारमा चाहिँ आज सबैभन्दा पहिलो दर्जा बुढीलाई राख्छ। यसकारण भन्छ, तिमी त मेरो मुटु हो नि हो भन्छ। हो कि होइन भन्नुहोस् त? मुटु भन्छ। होइन, दिपेन्द्र भाइले धोका नखानु है। तपाईँको पहिलो दर्जा तपाईँले ईश्वरलाई राख्नुपर्छ, दोस्रो दर्जा तपाईँले आफ्ना आमा माता पितालाई राख्नुपर्छ, अनि तेस्रो दर्जा आउँछ वाइफलाई, पत्नी। किनभने आमाले मलाई जन्म नदिएको भए म संसारमा हुने थिइनँ। यसै कारण नि त्यस्तो आमा जसले हामीलाई 9-10 महिना गर्भमा पीडासहित जन्म दिए, अनि हामी जन्मिनु साथै म त धर्मी भन्नु त नि है, स्वर्गबाट जब हामीले हेर्छ उहाँलाई किति त्यति हाँस उठ्छ, यो कस्तो खालको पगला है हुन्छ नि। मान्छे मातेर झ्याप भन्छ कि म मातेको छुइनँ है भन्छ, खुट्टा टेकेको छैन तर मातेको छुइनँ भन्छ। पागलहरूले नि मलाई मान्छेले पागल भन्छ तर म पागल भएको छैन भन्छ। के भएको मलाई पागल भन्छ, म पागल भएकै छुइनँ भन्छ। उसलाई दबाई खुवाउनु परिरहेको छ। पागलले म पागल हुँ भन्दैन, मातेको मान्छेले म मातेको छु भन्दैन। अनि यो संसारमा पापी मान्छेले म पापी भन्न लाज लाग्छ। के को पापी हुन्छ, बाउ बाजेदेखि हामी धर्मी हुँदै आएका। बाइबलले भन्छ तपाईँ जन्म पापी हुनुहुन्छ। यसैले त्यस्ता पापीहरूलाई चाहिँ परमेश्वरले भन्नुभयो, प्रभु यीशु मसीहले भन्नुभयो, म धर्मीहरूलाई होइन, किनभने थाहा छ उहाँलाई संसारमा धर्मी कोही छैन। यसैले भन्छ म पापीहरूलाई बोलाउन आएको, तपाईँलाई बोलाउन आउनु भएको, मलाई बोलाउन आउनु भएको परमेश्वर। तपाईँ जस्तो पापी, म जस्तो पापी, आमाको गर्भैदेखि पापमा जन्मिएर संसारमा हजारौं लाखौं पाप गरिसकेका छौँ। तपाईँ र मेरो पाप, यस्ता पाप बोक्ने मान्छेलाई उहाँले बोलाउन आउनु भएको। के तपाईँ आज त्यो डाक्टर, त्यो पापबाट हामीलाई मुक्ति दिने ईश्वर, त्यो पापीको लागि ईश्वरले के विचार राख्नुभएको छ नसुन्ने तपाईँ र म एकछिन धीरज धरेर पिक्चरहरूमा जानुमा 3 घन्टासम्म सास दबाएर हेर्छ मान्छेले, नगरे भन्दै बित्थाको कुरा हेरेको नि त्यो। तर आज तपाईँको लागि, तपाईँको जिन्दगीको लागि, तपाईँको सृष्टिको लागि तपाईँको सृष्टिकर्ताले तपाईँले 1-1.5 घन्टा भन्न चाहनुहुन्छ, के सुन्नु चाहनुहुन्न?
सुन्नुहोस्, मनमनमा तपाईँलाई म त कुन दिनमा आए जस्तो लाग्दै होला। तपाईँ धन्यको हुनुहुन्छ। तपाईँले आज सम्झिनु, म कति सौभाग्यशाली मान्छे, आज ती दिपेन्द्रका बिहामा गएका कस्ता कुरा सुनेर आए। तपाईँ सौभाग्यशाली सम्झिनुहोस्। तपाईँलाई मैले आज यहाँ कुनै कथा कहानी भन्दैछु, ईश्वरले हामी मान्छेको जीवनप्रति राख्नुभएको एउटा अनन्त उद्देश्यको कुराहरूलाई तपाईँलाई मैले बताउन आएको। यसैले अब तपाईँ र मैले आफैलाई प्रश्न गऱ्यौँ, के तँ धर्मी छस्? अनि तपाईँले भन्नुहुन्छ, को नि है, आमाको गर्भदेखि साँच्चै दुःख दिइरहेको छ जस्तो लाज लाग्दैन भन्छ। हामी पापी छौँ। तपाईँ र मेरो नि हृदय देख्ने चस्मा चाहिँ भए नि संसारमा मान्छे घरबाट निस्किन्थे। आम्मामामा, हृदयमा त टक्क चस्मा लगाएको त अब कस्तो नराम्रो विचार बोलेर आएको छ। यसो हेऱ्यो हृदयले त आम्मामा लोभ, मुखले त भन्छ मलाई चाहिँ लोभ छैन है, हृदयको भित्र हेऱ्यो आम्मा लोभको यत्रो पोका छ त्यहाँभित्र है, म चाहिँ घमण्ड गर्दिनँ भन्छ। त्यो चस्माले हेऱ्यो भने घमण्डको यत्रो पोका छ। संसारमा मान्छेले त्यो चस्मा लाउनु सक्दैन हृदय देख्नु, तर ईश्वरले चाहिँ नि तपाईँ र मेरो हृदय देख्नुहुन्छ। यसैले आज तपाईँ र मेरो पापले अनेकौं प्रकारका अधर्मले भरिएको हृदय लिएर हामी आएका छौँ र हामी जस्तो त्यो अधर्म र पापले बोझिएका मान्छेहरूलाई आज परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। तपाईँहरूलाई कति ठुलो उद्देश्य राखेर हामीलाई ल्याउनु भएको छ। त्यसै कारण सुन्नुहोस्, अब म आउँछु बिहाको प्रसङ्गमा। अब सुरु भयो बिहाको कुरा। यो सबै भूमिका मैले किन भनेको भन्दा तपाईँले एकदम ध्यानसँग सुन्नुहोस् भनेर। अनि सुनेको कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। म एउटा कुनै ठाउँमा, हाम्रो ठाउँमा फिकल, म फिकल इलामबाट आएको, त्यहाँनिर खै महिना दिन हो कि 18 दिन 22 दिन कति दिन पूजा हुँदै थियो। त्यहाँ हाम्रा सबै गाउँका मान्छेहरू जान्थे, बिहानै जान्थे, काका पानी अह थुक पनि निल्नु हुँदैन भन्थ्यो। थुक पनि ननिलिकन सुन्नुपर्ने अरे। थुक ननिलिकन नै सुनेर काकाहरू आए, जस्तो सुने जस्तो थिए काका आज पनि त्यस्तै छन्। उसले केही पनि बुझेन। सुनेपछि त बुझ्नु पर्यो नि त। एउटा उखान छ नि, मान्छेले भन्छ 12 धार्ने अदुवा खाएर सोध्यो स्वाद कस्तो थियो भने के भन्छ अरे त्यसले, तितो कि टर्को। सुने सुने के बुझेन के फाइदा। यसैले मैले किन यसो भनेको भनेदेखि परमेश्वरको वचन भन्छ सुन अनि बुझ। तपाईँले ध्यानसँग सुन्नु भएन भने बुझ्नै सक्नुहुन्न। अलिकति यसो यता के गर्नुभयो भने बुझ्नै हुन्न। यसैले तपाईँको हृदयलाई एकाग्र पर्न, यो वचनप्रति तपाईँको ध्यानलाई केन्द्रित गर्न मैले परमेश्वरको वचनका केही भूमिकाहरू तपाईँलाई बताएँ। अब म तपाईँलाई बिहाको विषयमा बताउँछु। यो सेतो वस्त्र किन, यसको विषयमा बताउँछु, यसको अर्थ रहस्य के हो बताउँछु। तपाईँले अब एकछिन ध्यान दिएर सुन्नु। ल पढिदिनुहोस् हिब्रू 4:13। त्यसका यहाँ लेखेको छ विवाह चाहिँ मान्छेको जीवनमा सबैभन्दा आदरको योग्य मानिएको हुन्छ। पढ्नुहोस्,
अनि शिष्यको कुनै वस्तु उहाँका नजरबाट
सरी 13:4, हिब्रू 13:4।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्
विवाह सबैको बीचमा आदरको योग्य मानियोस्,
र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्री गमीहरूलाई
ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू परस्त्रीगामीहरूलाई,
परमेश्वरले न्याय गर्नुहुनेछ।
यो व्यभिचारी परस्त्रीगामी भनेको चाहिँ व्यभिचारी त्यसलाई भन्छ जसको आफ्नो श्रीमती हुँदा हुँदै अर्को स्त्रीसँग सम्बन्ध राख्नलाई व्यभिचारी भन्छ। परस्त्रीगामी भनेको आफ्नो स्त्री हुँदा हुँदै अरू स्त्रीसँग सम्बन्ध राख्नलाई परस्त्रीगामी भन्छ। यसैले यहाँनिर यो यसले भन्नु खोजेको कुरा हो भने के भनेदेखि तिमीले जिन्दगीमा बिहा एउटैसँग गर्नुपर्छ भनेको। त्यसैले बिहा चाहिँ सबैको बिचमा आदरणीय होस्। किन आदरणीय होस्? अब म ईश्वरलाई 30 सेकेन्ड सहायता माग्छु, किनभने तपाईँ र मसँग चाहिँ ईश्वर बोल्नुपर्छ, परमेश्वर बोल्नुपर्छ तपाईँ र मसँग। मैले बोलेँ भने तपाईँले बुझ्नुहुन्न, ठोकर खान सक्नुहुन्छ, तपाईँको मनमा रिस र डाहा पैदा हुन सक्छ। तर ईश्वर बोल्नुभयो भने तपाईँको मनमा शान्ति आउँछ, तपाईँको मनमा आनन्द आउँछ। यसैले त्यो ईश्वर तपाईँ र मसँग बात गरेका हुन्। जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद। अच्छा, यहाँनिर के भन्यो भनेदेखि विवाह चाहिँ सबैको बिचमा के होस् अरे? आदरको योग्य होस्। किन? तपाईँ र मेरोमा प्रश्न हुन सक्छ। जन्म हुन्छ मान्छेको, मरण हुन्छ मान्छेको, विभिन्न अरू कर्महरू मान्छेले संसारमा कर्मकाण्ड गर्छौं, तर विवाह त्यसमा सबैभन्दा आदरका योग्य मानियोस्। किन भने भन्दाखेरि यो बिहाको यो जुन एउटा कार्यक्रम भनेर हामी संसारको भाषामा भन्छौँ, तर आज हामी यसलाई सेवा भन्ने गर्छौँ, यसलाई पवित्र बिहा भन्ने गर्छौँ। यो चाहिँ किन आदरको योग्य छ भन्दाखेरि यसले चाहिँ तपाईँ र म मान्छे जाति र ईश्वरसँगको सम्बन्ध चाहिँ के छ र मान्छेलाई ईश्वरको के अनन्तको विचार छ ईश्वरको भन्ने कुरा यो बिहाले चाहिँ प्रकाशित गर्ने एउटा सेवा हो। यसैले यहाँ भनेको छ विवाह चाहिँ एउटा रहस्य, यो चाहिँ एउटा महान रहस्य एउटा भन्छ। यहाँनिर पढ्नुहोस् त, यो एफिसीको पुस्तक 5 अध्यायको 32 पदमा भन्छ, यो चाहिँ एउटा ग्रेट मिस्ट्री हो अरे, एउटा महान रहस्य भनेको छ बिहालाई। किनभने यो रहस्यले चाहिँ आज तपाईँ र मेरो ईश्वरसँगको के सम्बन्ध छ भन्ने कुरा चाहिँ यसले चाहिँ प्रकाशमा ल्याउँछ भन्छ। पढ्नुहोस् त, यो त
यो त एउटा ठुलो रहस्य हो।
एउटा ठुलो रहस्य हो। अब तपाईँलाई त्यो रहस्यको कुरा बुझ्नु आज आवश्यक छ, मैले बुझ्नु आवश्यक छ। यो सेतो वस्त्रको रहस्य बुझ्नुपर्छ तपाईँले। प्राय प्राय आज मान्छेले प्रश्न गर्छन्, यिनीहरूका बेमा चाहिँ किन सेता लुगा लाएका बिदुईले जस्तो? सबैको पनि प्रश्न हुन्छ। म तपाईँलाई बताउँछु यो कुरा, तपाईँले सुन्नुहोस्। बिहा चाहिँ एउटा ठुलो रहस्य हो। अघि मैले भने जब मग्नी गरिसकियो, मग्नी गरिसकेपछि अब त्यो बिहाले चाहिँ यो दुलहीलाई मग्नीको दिनमा यो वस्त्र दिएको हुन्छ, बिहाको वस्त्र। यसले चाहिँ के कुरालाई बताउँछ भने नि, एउटा दुलहाले चाहिँ नि दुलहीलाई आफ्नो निम्ति श्रीमती भनेर स्वीकार गर्ने दिनमा चाहिँ हिजो अस्ति पोहोर परारदेखि लगाएको लुगामा चाहिँ स्वीकार्दैन। बिहाको दिन एउटा विशेष लुगा नै बेहुलीको हुन्छ। अब टाप्सिनहरूले त कुन कुन लुगा लगाएर टापिदिन्छ त्यो त थाहा भएन, हैन? तर जुन बिहा विधिवत रूपमा गरिन्छ त्यो बिहामा त्यो दिन बेहुला त अलरेडी सिँगारेको हुन्छ नै, तर त्यो दिन बेहुलीलाई विशेष प्रकारले सिँगारिन्छ। बेहुलीलाई नयाँ वस्त्र दिइन्छ, बेहुलीलाई हरेक चिज नयाँ लगाइदिन्छ, ताकि जब बेहुलाको अगाडि ल्याइन्छ, बाबा आमा, अघि तपाईँले देख्नुभयो होला, बेहुलीलाई बाबा र आमाले यसो दोहोऱ्याएर बेहुलाको छेउमा राखिदियो। यसको पनि एउटा रहस्य छ, म तपाईँलाई बताउँछु अहिले, बताउँछु। बाबा आमाले यसो भनेको, छोरी तिमीलाई हामीले जन्म दियौँ, हामीले पढायौँ, हामीले हुर्कायौँ, तर छोरी तिमी हाम्रो होइन रहेछौ, तिमी हाम्रो होइन रहेछौ नि त। आजको दिनसम्म तिमीलाई हामीले पाल्यौँ, राख्यौँ, तर तिमी हाम्री होइन रहेछौ, तिमी त कसैको पो रहेछौ त, तिमी माथि हाम्रो कुनै अधिकार हक रहेन रहेछ भनेर आमा बुवाले आजदेखि आफ्नो छोरीलाई कुनै एउटा पर पुरुष कहाँ लिएर राखिदिँदैछ। अब कसरी बाबुआमाको होइन, तपाईँलाई मलाई प्रश्न हुन सक्छ, ए त्यो मान्छे बाउलाई कि क्या हो, बाबाआमाको होइन नि छोरी भन्ने हामीलाई प्रश्न हुन सक्छ। याद गर्नुहोस्, बाइबलमा भन्छ, परमेश्वर वचनले भन्छ, आज छोरी भएर कसैको घरमा जन्मिन्छन् तर उनी कसैको हो। यो चाहिँ कहिले तय गरेको थियो भन्दाखेरि नि, यो चाहिँ सृष्टिमा जब दिपेन्द्रलाई परमेश्वरले आमाको गर्भमा रच्दै थियो नि, दिपेन्द्रलाई आमाको गर्भमा हाम्रो ध्रुव दाजु र उहाँको मिसेसको है आज विवाहपछि जब के अरे हाम्रो दिपेन्द्र भाइ त्यो गर्भमा बनिन थाल्यो नि, त्यतिखेर यो त मैले यिनीहरूको घरमा बनाउँदैछु, तर यसको लागि पनि एउटा भविष्यमा सहयोगिता चाहिन्छ, अब त्यो मैले बनाउनु पर्छ उहाँले सोच्नुभयो त्यो दिन। अनि एउटा करम निकालेर चाहिँ एक दिन यो चाहिँ फणिन्द्र प्रसाद न्यौपाने र नील न्यौपानेको घरमा यसको करम चाहिँ म त्यहाँ लाएर लगाइराख्छु, अनि त्यहाँबाट जन्मन्छ एक दिन एउटा छोरी, अनि एक दिन समय आउँछ दिपेन्द्रको करम म खोज्दै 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 लिएर ठ्याक्क जोडाइदिन्छु। ल हेर्नुहोस्, उहाँ कता कुन गाउँका दाहाल, उहाँ कुन गाउँका न्यौपाने, आज कसरी जुट्छ तपाईँ र मेरो बिहा चाहिँ नि अचम्म प्रकारले हुन्छ, याद गर्नुहोस्। त्यसैले संसारमा भनिन्छ, यो संसारमा त्यो जोडी टिक्छ जुन जोडी चाहिँ दैवले जो राख्छ भन्ने उखान छ नि। यसकारण ईश्वरले अघिबाटै हाम्रो जोडी बनाएको छ। उत्पत्ति 2:18 पद यहाँ लेखेको छ, मानिस एक्लो रहनु असल छैन, त्यसको लागि म नै एउटा सहयोगी बनाइदिन्छु, म एउटा दुलही बनाइदिन्छु त्यसलाई, अनि त्यो दुलही चाहिँ त्यसकै करङबाट बनाइदिन्छु भनेको छ। पढ्नुहोस् त यहाँ
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन,
भन्नुभयो, मान्छे एक्लै रहनु असल हुँदैन,
तिनका निम्ति म तिनीसँग
तिनको निम्ति म तिनीसँग
मेल खाने एउटा सहयोगी बनाउनेछु।
मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि पढ्नुहोस्,
अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पन्छीलाई भुइँबाट रच्नुभयो।
परमेश्वरले हरेक पशु र रच्नुभयो,
अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो।
तिनीहरूको रहेछन्। आदम भनेको अर्थ चाहिँ मान्छे हो, पहिलो संसारको मान्छे। जब उहाँले सृष्टि गर्नुभयो अरे, अनि अब त्योसँग एउटा सुहाउँदो जोडी चाहियो नि त। अनि उसले एउटा एउटा पशुलाई हात्ती पठाइदियो। आदमले यसो हेऱ्यो, यसो हात्ती र मान्छे सुहाएन। अनि आदमले हात्ती नाम राख्दै गयो। कसले बाँदर भनेर कसले नाम राख्यो? तपाईँले गुगलमा हेर्नुहोस् त, सायद पाइँदैन। तर संसारमा जति पनि पशु पंक्षी प्राणीहरूको नाम छ नि, त्यो चाहिँ पहिलो मान्छे आदमले राख्यो। यसैले सबै पंक्षीहरू सबै चिज उभ्याउँदै गयो, फ्याट्टै सुहाउँदैन। बाँदर झन्डै झन्डै सुहायो, यसो गरेर उप भनेको त झन्डै झन्डै सुहायो, तर पनि मिलेन, हटाइदियो। अनि परमेश्वरले भन्नुभयो होइन, यसलाई चाहिँ मिल्ने नै मैले बनाउनु पर्छ भनेर। अनि आज तल पढ्नुहोस् त, अब भाइ 22तिर होला।
अनि आदमले सबै घर 20।
अनि आदमले 21, अनि तल पढ्नुहोस् न, तल पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो
परमेश्वरले यहाँ हेर्नुहोस् है, अब आदमलाई गहिरो निन्द्रामा पार्नुभयो, तिनी सुते,
र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
अनि तिनका करङहरूमध्ये एउटा निकाल्नु भयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
त्यसलाई एउटा स्त्री बनाउनु भयो
त्यसलाई एउटा स्त्री बनाउनु भयो,
र उसलाई आदम कहाँ ल्याउनु भयो।
अनि उसलाई चाहिँ आदम कहाँ ल्याउनु भयो। अब यहाँ अचम्मको कुरा के छ भने नि, संसारको प्रत्येक पुरुष स्त्रीबाट जन्मिएको हो। संसारका कुनै पनि पुरुष स्त्री बेगर जन्मिएन। हरेक पुरुष स्त्रीबाट आज संसारमा जन्मिएको छ। तर तपाईँ र मलाई एउटा रहस्यको कुरा थाहा छ, संसारमा सबैभन्दा पहिलो स्त्री चाहिँ नि पुरुषबाट निकाल्यो। अचम्मको कुरा होइन यो। संसारका हरेक पुरुष आज स्त्रीबाट संसारमा आए, तर संसारका पहिलो स्त्री चाहिँ पुरुषबाट आयो। त्यो निस्किने प्रोसेस फरक थियो। आज हामी आमाको गर्भमा छौँ, हामी आमाको गर्भबाट जन्मेर आयौँ संसारमा। तर परमेश्वरले पहिलो स्त्रीलाई बनाउँदा करङ भनेको यहाँबाट एउटा करङ झिक्नु भयो, अनि त्यो करङबाट उहाँले एउटा स्त्री बनाइदिनु भयो, अनि त्यो एउटा स्त्री भयो। अनि त्यो स्त्रीलाई चाहिँ आदम कहाँ लिएर, त्यो मान्छे कहाँ लिएर आएको, यसो हेरेर, अरे यो त मेरो हाडको हाड, मेरो मासुको मासु, अब यिनलाई स्त्री भनिनेछ भन्छ उसले। उसले स्वीकार, एक्सेप्ट गर्यो उसले। यसै कारण पवित्र शास्त्रले के भन्छ भने स्त्री भनेको, पत्नी भनेको चाहिँ पतिको सहयोगी हो, दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने। यसकारण हेर्नुहोस् त, कैयौँपल्ट आज हामीलाई हाम्रा बाबुआमाले छोडिदिन्छ, कैयौँपल्ट है, कैयौँपल्ट दाजुभाइले छोडिदिन्छ, कैयौँपल्ट साथीभाइले छोडिदिन्छ, तर त्यो दुःखको बेलामा तपाईँको छेउमा बसेर तपाईँको पत्नी रोइरहेको हुन्छ, नसुर्ताउनुहोस्, तपाईँसँग म छु नि भन्छ। कत्रो ठुलो साहस, कत्रो ठुलो हिम्मत बनिदिन्छ हाम्रो पत्नी हामी पतिको जीवनमा। किनभने आज उहाँले सहयोगीको लागि बनाएको। यसकारण याद गर्नुहोस्, छोरी मान्छेलाई ईश्वरले, एउटा मान्छेले मैले भनेको सुने, निकै बुद्धिजीवी भनेर त्यो मान्छेलाई पत्रकारले नि अन्तर्वार्ता लिँदै थियो। त्यो मान्छे छेउमा भए मलाई 50 खेप जस्तो लोपार्नु मन लागेको थियो। स्त्रीलाई बाइबलले चाहिँ स्त्री मान्छे नै होइन, स्त्री आत्मा नै होइन भनेको छ।
भनेर त्यसले भुक्दै थिए। त्यो मान्छेले परमेश्वरको शास्त्रको कुरा के थाहा? स्त्रीलाई परमेश्वरले नि यहाँबाट पुरुषको करङबाट। यसैले परमेश्वरले यो कुरा बताउन चाहनुभएको, पत्नीको जग्गा चाहिँ तल पाइताला होइन, पत्नीको जग्गा शिर पनि होइन, तर पत्नी जहिले पनि पतिको मुटुमा हुनुपर्छ, यहाँ राख्नुपर्छ। पत्नीलाई चाहिँ त्यसलाई अति नै माया गरेर संरक्षण गरेर राख्नुपर्छ। पतिलाई पत्नी टाउकोमा राखेर असौदिलो हुन्छ, संसारमा पोथी बासेको हुन्छ नि, अघि टाउकोमा राख्नु पनि सुहाउँदैन। अनि त मेरो स्वास्नी मेरो गोडा धोएर खा पानी, खुट्टाको पानी खाने होइन पत्नीले। याद गर्नुहोस्, पत्नीको जग्गा आज तल खुट्टा पनि होइन, टाउको पनि यहाँ हो। त्यसैले हरेक पत्नीले आफ्नो पतिको जीवनमा त्यो ठाउँलाई खोज्छ। त्यसकारण भाइ दिपेन्द्र याद गरिराख्नुहोस्, तपाईँले आफ्नो पत्नीलाई जग्गा चाहिँ तपाईँले पैतालामा पनि होइन, शिरमा पनि होइन, तर तपाईँले आफ्नो हृदयमा राख्नुपर्छ, यहाँ राख्नुपर्छ है। ए तँलाई मैले बिहे गरेको त म नोकर्नी जस्तो भनेर आज तुच्छ व्यवहार गर्नु हुँदैन। पत्नीलाई माया गर्नु। यस कारण बाइबलमा लेखिएको छ, तिमीले आफ्नो पत्नीलाई बहुत आदरको साथमा ग्रहण गर, तिम्रो पत्नीलाई बुद्धिमानपूर्वक व्यवहार गर भन्छ। त्यसैले पत्नी चाहिँ याद गर्नुहोस्, एउटा स्त्री चाहिँ पहिलो पुरुषबाट निकाले। यस कारण यहाँनिर शास्त्रमा हिब्रू 11 अध्यायको 11-12 पदमा लेखेको छ, तरै पनि प्रभुमा त न त पुरुष बिना स्त्री न स्त्री बिना पुरुष हुन्छ, किनकि जसरी स्त्री पुरुषबाटकी हो उसरी नै पुरुष पनि स्त्रीबाटको हो, तर सबै कुरा परमेश्वरबाटको हो भन्छ यहाँनिर है। आज संसारमा नि पुरुषबाट स्त्री भन्छ पहिलो। यसैले अब यो किन अघि मैले भने किन बेहुलीको बाबुआमाले लिएर राखेको यहाँ भन्दाखेरि, छोरी तिमीले हाम्रो कोखमा जन्म लियौ तर तिमी हाम्री होइन रहेछौ, तिमी त हाम्रो दिपेन्द्र ज्वाइँको करङ रहेछौ। यसैले दिपेन्द्र ज्वाइँलाई आज उसले जिम्मा दिएर राखेको। कस्तो कुरा पो छ त है, यो कति दुःखको कुरा हो नि है। जन्माए हुर्काए ठुलो बनाएर आफ्नो छोरीलाई कसैको हातमा दिनु। तर याद गर्नुहोस्, यो कुरामा हामी ढुक्क हुनुपर्छ, हाम्रो छोरी हाम्री होइन, ऊ कसैको करङ हो। अनि एक दिन तपाईँ र मैले हाम्रो छोरीलाई त्यो करङ उसैको भएको हुनाले उसलाई आज दिनु। यसकारण हामीले यहाँनिर भाइ पर्खिरहेको थियो मेरो हराएको करङ कतिखेर आउँछ भनेर, अनि बाबुआमाले लिएर त्यो करङलाई छेउमा राखिदियो। अनि बाइबलले भन्छ अब यहाँहरूको बिहा हुन्छ, अब बिहा भएदेखि यहाँहरूले यहाँ वचनमा लेखेको छ, अब तिनीहरू दुई हुँदैन, अब तिनीहरू एउटै हुन्छ। किनभने अघि त्यो करङ एउटै पुरुषबाट निकालिएको, त्यो करङ त्यही जग्गामा जान्छ। यस कारण यहाँनिर कुरा लेखेको छ है, अब बिहापछि चाहिँ के हुन्छ अरे है, तिनीहरू दुई होइन एक हुन्छन् भन्छ यहाँनिर। आउनुहोस् त पहिला एफिसीको पुस्तक 5 अध्याय, तपाईँले यहाँनिर पढ्नुहोस् 31 पदलाई।
यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ
यही कारणले गर्दा बाबु र आमालाई छोड्नेछ,
र आफ्नी पत्नीसँग मिल्नेछ,
आफ्नो पत्नीसँग मिल्नेछ,
अनि ती दुई एउटै शरीर हुनेछन्।
आजदेखि ती दुई एउटै शरीर हुनेछ। त्यसैले नै बिहा गरेपछि धेरै छोराहरूले बाबुआमासँग छुट्टिन्छ, ए बाक्लो दाल खानुहोस् भन्छ नि मान्छेले। तर परमेश्वरको वचनले भन्छ त्यो पुरुष र त्यो स्त्री चाहिँ अब मिल्छ अरे, उनीहरूको एउटा जोडी भन्छ। अनि संसारको हिसाब चाहिँ एकमा एक जोड्दा दुई हुन्छ, तर यो बिहाको हिसाब चाहिँ एकमा एक जोड्दा एक नै हुन्छ। अब दुईटा थियो, तृप्ति नेउपाने, दिपेन्द्र दाहाल। तर आजदेखि याद गर्नु, जब उनको बिहा हुन्छ, अब एउटा कुरा उनीहरूको एउटा चिज चाहिँ एउटा हुन्छ। तपाईँलाई थाहा छ के हुन्छ? के हुन्छ भन्नुहोस् त? अब के भन्छ उनलाई? दिपेन्द्रको स्वास्नी दिपेन्द्र दाहालको श्रीमती तृप्ति दाहाल। अब किन त्यो बाउको न्यौपाने बस्दैन यहाँ? किन यो पुरुषकोमा गयो? अब यसले चाहिँ नारी मुक्ति मोर्चाले फेरि अर्कै भाषा लिएला, हाम्रो पनि हुनुपर्छ नारी अधिकार भन्ने कुरा स्वाभाविक आफ्नो ठाउँमा छ, त्यो राजनैतिक कुरा भयो। तर यसले हामीले एउटा कुरा बताउनु खोजेको ईश्वरले, न्यौपानेको घरमा तिमी जन्मिएकी मात्रै हौ, तर तिमी दाहाल नै हौ भनेको अर्थात् तिमी तृप्ति भएर जन्म्यौ तर तिमी दिपेन्द्रै हौ।
यसैले गर्दा आज उनीहरूको बिहा हुन्छ, उनीहरूलाई बाचा बन्धन बनाइन्छ, अनि उहाँहरू आजदेखि दुई होइन तर आजदेखि एक हुन्छ। किन भन्दा त्यही करङ, दिपेन्द्रकै करङ चाहिँ आज दिपेन्द्रमा समाहित हुँदैछ, एक ठाउँमा जोडिँदैछ। सुनकोशी र भोटेकोशी नि बगेर जान्छ क्या, तल जान्छ, खुर्कोटी छेउमा पुगेपछि दुईटा मिल्छ। अब अझै त्यो कोसी कोसी मिलेर सातवटा कोसी तल पुग्दाखेरि, चतारामा पुग्दा त नि सातवटा कोसी कुन कोसीको कुन पानी थाहै हुँदैन। त्यसरी नै प्रियहरू, आज परमेश्वरको वचनले भन्छ, पुरुष पत्नी चाहिँ पतिको हेल्पमेट, एउटा सहयोगी हो। ईश्वरले बनाउनु हुँदा सहयोगको लागि बनाउनु भयो, अनि त्यो चाहिँ ईश्वरले आज हृदयबाट बनाउनु भयो, करमबाट बनाउनु भयो। यस कारण पत्नीको जग्गा हामीले खुट्टामा पनि राख्ने होइन, टाउकोमा चढाउने पनि होइन, तर उसलाई हृदयमा राख्नुपर्छ। अनि सधैँभरि पत्नीलाई पतिले चाहिँ माया दिनु। त्यस कारण भाइ दिपेन्द्र, तपाईँले याद गर्नुहोस्, इफिसीको पुस्तक पढ्नुहोस्, त्यहाँनिर भाइ दिपेन्द्रले पढ्नुहोस्, यो तपाईँको लागि हो। यहाँनिर भन्छ है, भाइ दिपेन्द्रले पढ्नुहोस् इफिसी 5 अध्याय। त्यस कारण पतिलाई के भन्छ यहाँनिर शास्त्रले, तपाईँले पढ्नुहोस् त, 5 अध्यायको 25 पद पढ्नुहोस्। भाइ दिपेन्द्रले पढ्नुहोस् लु। छेउमा बस्ने लोकोन्दाले फाट्टै खोलिदिनुपर्छ त्यतिखेर। त्यस कारण सेवा गर्नेहरूले यो कुरा याद गर्नु, विवाहको साथी बस्दाखेरि चाहिँ बाइबल पढ्नु जान्ने, बप्तिस्मा लिएको, प्रभुलाई पाएको मान्छे राख्नुपर्छ, ताकि उसले बाइबल खोल्नु जानोस्। हो, उसले सघाउनु पर्यो नि त साथी भने। पढ्नुहोस् भाइ 25।
हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर,
हे पतिहरू हो, बस आफ्नो पत्नीलाई के गर, भाइ दिपेन्द्रले याद गरिराख्नुहोस्।
प्रेम गर।
तपाईँले आफ्नो पत्नीप्रति एउटा ठुलो जिम्मेवार छ, त्यो जिम्मेवार तपाईँले प्रेम गर्नुपर्छ। अनि के भनेको छ, कसरी प्रेम गर्नु? तपाईँले 29 पद पढ्नुहोस्, अच्छा 28 पद पढ्नुहोस् भाइ, 28।
28। यसै कारण पतिहरूले आफ्ना
पतिहरूले आफ्ना
पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ।
आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। बस। तपाईँ र म हाम्रो शरीरलाई कति माया गर्छौँ, त्यति नै माया आज हामीले आफ्नो पत्नीलाई गर्नुपर्छ। त्यो मायामा हिसाब चाहिँ नि म जति नै बराबर हुनुपर्छ। यसकारण बाइबलले भन्छ, परमेश्वर वचनले भन्छ, भाइ देवेन्द्रलाई, भाइ देवेन्द्र, छोरा देवेन्द्र, तिमीले आज जुन पत्नी जो तिम्रो निम्ति मैले सृष्टिमा नै सृष्टि गरेको हो, आजको दिनसम्म ऊ कुनै न्यौपानेको घरमा थियो, तर आज मैले तिमीलाई तिमी कहाँ ल्याएको, तिमीसँग समाहित हुँदैछिन् उनी, त्यसैले उनलाई तिमीले आफैलाई जस्तो माया गर्नु। यो संसारमा यस कारण एउटा पत्नीले, एउटा स्त्रीले आफ्नो पतिबाट कुनै कुरा खास खोज्छ भने उसको एटेन्सन, उसको प्रेम, उसको माया हो। उसलाई सबै कुरा दिनुभयो, तर पनि तपाईँले माया, उसप्रतिको ख्याल, चासो चाहिँ तपाईँले दिनु भएन भने त्यो सबै कुरा त्यो पत्नीको लागि बेकार हुन्छ। सुन्दर घर दिनुभयो, राम्रो गाडी दिनुभयो, सबै कुरा सारा चिजले भरपुर दिनुभयो, तर तपाईँले आफ्नो एटेन्सन दिनु भएन, तपाईँले आफ्नो समय दिनु भएन, आफ्नो माया दिनु भएन भने त्यो पत्नी त संसारको सबैभन्दा अभागी पत्नी हो। भलै संसारका भौतिक सम्पन्नता तपाईँले आफ्नो पत्नीलाई दिनु नसक्नु होला, तर तपाईँले आफ्नो हृदयको माया, मुटुको माया तपाईँले दिनुपर्छ। आज कैयौँ छोरीहरूले संसार बिर्सिदिन्छ, संसार बिर्सिदिन्छ आफ्नो पतिको जीवनसँग जीवन काट्नुको लागि। क्या यस्तो माया पाउँछ उसले, आफ्नो बाउ, आफ्नो आमा, आफ्नो माइती, आफ्नो घरले सारा चिज बिर्सिदिन्छ। यस्तो माया पो परमेश्वरले त गर्नु भनेको छ त। यसले चाहिँ के कुरालाई सङ्केत गरेको भन्दाखेरि, किन पतिले माया गर्नु पत्नीलाई भनेको भन्दाखेरि, यो संसारमा आज दिपेन्द्र भाइ पतिले चाहिँ ईश्वरलाई, प्रभु येशू ख्रीष्टलाई सङ्केत गर्छ, प्रतिनिधित्व गर्छ। अनि बहिनी तृप्तिले चाहिँ आज हामी यो संसारको मान्छेलाई प्रतिनिधित्व गर्छ। यसैले यो संसारमा ईश्वरले चाहिँ मान्छेलाई बिना शर्त माया गर्नुहुन्छ, कुनै कन्डिसन राख्नुहुन्न उहाँले। कुनै आज उहाँले चाहिँ तपाईँलाई मलाई शर्त राखेर माया गर्नुहुन्न। यो संसारका सारा मान्छे जातिलाई ईश्वरले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यसकारण परमेश्वरको वचनमा लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ, गड is love भन्नुहुन्छ। परमेश्वरको अर्को नाम नै हो प्रेम।
यसैले एउटा पतिले किन पत्नीलाई माया गर्नु भन्दाखेरि यो कुरा बताउनु खोज्दै हुनुहुन्छ ईश्वरले। हेर, जसरी एउटा पतिले आफ्नो पत्नीलाई आफैलाई जस्तो माया गर्नुपर्छ, त्यस्तै नै मैले तिमीहरूलाई माया गरेको छु। के तिमीले मेरो माया बुझेको छौ? के तिमीले मेरो माया सोचेको छौ? तपाईँले कल्पना गर्नुभएको छ ईश्वरले तपाईँलाई कति माया गर्नुभयो? तपाईँलाई उहाँले रात दिन हर समय हेर्नुभएको छ। यदि तपाईँ र मलाई ईश्वरले यो संसारमा अक्सिजन दिनु भएन भने हामी संसारमा एक मिनट बाँच्न सक्दैन। यदि उहाँले हामीलाई पानी दिनु भएन भने, यदि उहाँले हामीलाई घाम दिनु भएन भने, यदि उहाँले हामीलाई संसारमा भोजन दिनु भएन भने प्रिय हामी संसारमा बाँच्न सक्दैनौँ। तर दुःखदायी कुरा संसारमा एउटा विडम्बना भनौँ, जुन ईश्वरले हामीलाई यति धेरै माया गर्छ, त्यही ईश्वरको खाने, त्यही ईश्वरले दिएकोमा बस्ने, अनि हामी त्यही ईश्वरको विरोध गर्ने। यो संसारमा भगवान छैन, के को हुन्छ भगवान? भगवानमा संसारमा यस्तो हुन्छ? आज हामी त्यही भगवानको विरोध गर्छौँ, त्यही ईश्वर नै छैन भन्छौँ। हामी यति साह्रो आफैलाई बुद्धिमान बनायौँ, यति साह्रो बुद्धिमान ठान्यौँ, हामीले ईश्वर नै छैन भन्न थाल्यौँ। तर परमेश्वरको वचनले भन्छ, मानिसहरूले आफैलाई बुद्धिमान सम्झेर तिनीहरू मूर्ख बने, अविनाशी ईश्वरलाई तिनीहरूले विनाशी कुराहरूसँग साटे। प्रियहरू, यसकारण आज ईश्वरले उहाँको मन दुखेसो गर्छ तपाईँ र मसँग। मैले मेरो नानीहरूलाई हुर्काएँ बढाएँ, तर हेर न यिनीहरूले मलाई चिन्दैन भन्छ। पढ्नुहोस् त यशायाको पुस्तक 1 अध्यायमा कति नमिठो कुरा आज यहाँनिर छ। एउटा पतिले किन पत्नीलाई माया गर्नु भन्ने आज्ञा भयो भन्दाखेरि चाहिँ नि, किनभने यो संसारलाई ईश्वरले माया गर्नुभएको छ। यशाया 1 अध्याय तपाईँले 1 पद 2 पद पढिदिनुहोस्।
आमोसका छोरा,
अच्छा, 2 पद पढ्नुहोस् भाइ।
हे आकाशहरू हो
अब उहाँले मान्छेले सुनेन, मान्छेले उहाँको कुरा सुन्नै चाहँदैन, अनि भन्छ हे आकाश तिमीले सुन भन्छ। अनि
अनि हे पृथ्वी कान लगाऊ,
हे पृथ्वी तिमीले कान लगाएर सुन।
किनकि परमप्रभु बोल्नु भएको छ,
आज परमेश्वर बोल्नु भएको छ,
मैले छोराछोरीहरूलाई पालन पोषण गरे
मैले छोराछोरीलाई पालन पोषण गरे,
र हुर्काए बढाए,
हुर्काए बढाए,
तर तिनीहरूले चाहिँ मेरो विरोधमा
तर तिनीहरूले चाहिँ मेरो विरोधमा।
विद्रोह गरेका छन्।
कति नमिठो कुरा। यस कारण भन्छ उहाँले आकाशलाई भन्छ, आकाश सुन त, हे पृथ्वी तिमीले कान लगाएर सुन त, हेर न मैले यो मान्छेलाई यस्तो माया गरेँ, यो पृथ्वीमा नि सबै कुराले मेरो नियमलाई मानिरहेको छ। मैले एकपल्ट सूर्यलाई आज्ञा गरेँ, सूर्यले अहिलेसम्म मेरो नियम मान्छ। मैले हरेक चिजलाई नियममा राखेर सबै नियम मान्छ। यो संसारमा मान्छे यस्तो जाति जसले यति धेरै मेरो नियम, मेरो व्यवस्था, मेरो धार्मिक आज आज्ञाहरू उल्लङ्घन गरेको छ। यसकारण उहाँले भन्छ, हेर न यो मान्छे, मैले यिनीहरूलाई हुर्काएँ, मानौ एउटा छोराछोरीलाई पालन पोषण गरेर यस्तै गरेँ, तर यिनीहरूले मेरो कुरा सुन्दैन। प्रियहरू, यसैले यो संसारमा एउटा मान्छे भएपछि सबैभन्दा पहिलो कर्तव्य तपाईँले सृष्टि गर्ने ईश्वरलाई तपाईँले चिन्नुपर्छ, उनको मायालाई तपाईँले बुझ्नुपर्छ। ईश्वरले हामीलाई माया गर्नुहुन्छ अनि उहाँले यो संसारमा सबैलाई माया गर्ने आज्ञा गर्नुहुन्छ। यदि कसैले आफ्नो देखेको भाइलाई प्रेम गर्दैन भने त्यो झुट हो, त्यसले आफ्नो नदेखेको परमेश्वरलाई पनि माया गर्न सक्दैन। के तपाईँहरूमा आफ्नो भाइलाई प्रेम गर्न सक्छौँ? बाइबल बोक्ने विश्वासी हामी दाजुभाइ दिदीबहिनी हो। के तपाईँले मेरो हृदयमा आफ्नो भाइप्रति माया छ, प्रेम छ? बाइबल बोकेका छौँ, परमेश्वर प्रेम हुनुहुन्छ भनेर के तपाईँले आफ्नो दाजुलाई माया गर्दै हुनुहुन्छ, आफ्नो भाइलाई माया गर्दै हुनुहुन्छ? के तपाईँको मनमा घृणा छ आफ्नो भाइप्रति? तपाईँको मनमा अझै पनि घृणा छ, अझै पनि द्वेष छ, अझै पनि ईर्ष्या छ? प्रेम परमेश्वरको आज्ञा छ, तिमीहरूले आपसमा प्रेम गर है। यदि तिमीहरूले आफ्नो भाइलाई प्रेम गर, तिमी झुट हौ भन्छ। तर यो संसारमा हेर्नुहोस् त, नफरत, जाति जातिको बिचमा नफरत, राज्य राज्यको विरोधमा नफरत, भाषा भाषाको बिचमा नफरत, यति साह्रो नफरत छ यो संसारमा। वर्णमा नफरत, जातमा नफरत, वर्गमा नफरत, संसारमा हेर्नुहोस् त घृणा। तर यो संसारमा मान्छेलाई परमेश्वरले प्रेम गर्न सिकाए। मैले तिमीलाई माया गरेँ, तिमीले पनि माया गर।
भाइ दिपेन्द्र, परमेश्वरको वचनले तपाईँलाई भन्छ, छोरा दिपेन्द्र, तैँले आफैलाई जस्तो माया गर्छस् तैँले आफ्नो पत्नीलाई आफै जस्तो माया गर है। यसले चाहिँ यो कुरा म बताउन चाहिरहेको छु, म तिमीलाई मलाई जस्तै माया गर्छु। तर दुःखको कुरा यो संसारमा आज हाम्रो घरहरूमा, हाम्रो आज समाजमा, हाम्रो मण्डलीमा आज प्रेमभन्दा ज्यादा घृणाले, डाहले, रिसले आज अकुपाई गरिरहेको छ। माया, प्रेम, क्षमा भन्ने कुरा आज हराउँदै जान्छ। यसकारण यो चाहिँ एउटा लास्ट डेजको एउटा साइन हो भन्छ, अन्तिम दिनको चिन्ह हो। पढ्नुहोस् त, मत्ती 24 अध्याय 13 पदमा भन्छ, अधर्म बढेको, 12 पदमा अधर्म बढ्ने हुनाले संसारमा प्रेम चाहिँ सेलाएर जान्छ। एउटा मान्छेले एउटा मान्छेलाई माया गर्दैन। जातको आधारमा, धर्मको आधारमा, राष्ट्र देशको आधारमा, भाषाको आधारमा, वर्णको आधारमा, रङको आधारमा संसारमा आज प्रिय घृणा छ। पढ्नुहोस् त।
अनि अधर्म बढेको हुनाले
अनि अधर्म बढेको हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाउँछ। संसारमा अधर्म आयो नि त। जब मेरो जीवनमा अधर्म आउँछ नि प्रिय, म मेरो भाइलाई प्रेम गर्न छोडिदिन्छु। मेरो मनमा उसको लागि जग्गै हुँदैन। ए, यो मान्छे कहाँ खतम मान्छे रहेछ हौ, यो मान्छे त यहाँ नआओस्, यो मान्छेले मलाई नछोस् पनि, यो मान्छे त यहाँ मेरो छेउमा पनि नबसोस्। यति साह्रो घृणा। त्यो त तपाईँको पापले तपाईँलाई घृणा गर्न लागेको, तपाईँको अधर्मले तपाईँको प्रेमलाई खोसेर लग्यो। हामी प्रभुको लोकहरूले पनि याद गरिराख्नुहोस्, यदि तपाईँले मेरो हृदयमा एउटा भाइप्रति माया छैन भने, क्षमा छैन भने, तपाईँहरू म झुटा विश्वासी हो। बेकार छ हामी बाइबल बोकेर हामी प्रेमको प्रचार गर्नु, तर हाम्रो हृदयमा माया भन्ने हुनुपर्छ, क्षमा भन्ने यो विशाल हृदय हुनुपर्छ। रिभेन्स, हामीले अस्ति वचन हेर्दै थियौँ, हाबिलको रगतले चाहिँ रिभेन्स, बदला, जस्टिस, न्याय भनेर, तर येशू ख्रीष्टको रगतले चाहिँ क्षमा। यसैले जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदै थियो, उहाँलाई हातमा काटी, खुट्टामा काटी, काँडाको मुकुट लगाएर तितो सिर्का मुखमा पिलाइँदै गर्दा, उहाँको वस्त्रहरू च्यातिँदै गर्दा उहाँले आफ्नो मुखले के भन्छ? हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, क्षमा गर्नुहोस्। प्रिय, हामी त त्यो परमेश्वरको उपासना गर्ने पो त, हामी त त्यो परमेश्वरको अनुयायी पो त, जसले तितो सिर्का पिराउनेलाई, जसले काँडाको मुकुट लगाउनेलाई, जसले भालाले।